Hello and what's up guys, welcome to my new video. सबैजना सन्चै हुनुहुन्छ होला है। यो चाहिँ आज चाहिँ जस्ट थर्ड डे हो, सेकेन्ड वेभ अफ लकडाउन है। अन्त काठमाडौँको निषेधाज्ञा भनेको छ नि होइन, जुन निषेधाज्ञा भनिएको छ यस्तो छ सिचुएसन। चोकमा यसरी बसिराख्नु भएको छ सशस्त्रका सुरक्षाकर्मीहरू है, सशस्त्रबाट, नेपाल प्रहरीबाट अनि त्यसपछि ट्राफिक महाशाखाबाट सबैजनाहरू खटिराख्नु भएको छ है। अनि यही हो यो रोडको सिचुएसन है। एज you can C सबै चलिरहेको छ यतिको त जे छ है। हिजो अस्तिभन्दा आज अलि चलेको जस्तो लाग्यो मलाई। हो कि अब अफिस टाइम एकदम पिक टाइममा भएर पनि हुनसक्छ यो चाहिँ होइन। त्यही हो, माइकले काम गरिरहेको छ कि छैन, हावा लाग्यो होला होइन। वनस्थलीमा हल्का रहेछ सायद। यो चाहिँ ठुलो हेभी ट्रक अनि त्यसपछि यहाँनिर यस्तो छ। नर्मल छ, आइडी कार्डहरू लाउनेहरूलाई चाहिँ सबै छुट्टै दिइरहेछ। त्यही हो। त्यो अति आवश्यक नभएसम्म ननिस्किनु होला घरबाट है। अलिकति सेफली बस्नु होला घरमा, अलिकति प्रिकसन लिएर है। बाहिर निस्किँदा पनि फुल्ली मास्क सेनिटाइज गरेर मात्रै निस्किनु होला, किनभने सेकेन्ड वेभको कोभिडबाट चाहिँ अलिकति गाह्रै छ है। बाहिर पनि नर्मल्ली हेर्दाखेरि यस्तो देखिन्छ सब, तर कति मान्छेहरू चाहिँ अहिले आफै होसियार भइसक्नु भएको छ कि लाइक पहिला जस्तो they are not taking like easily क्या, अहिले त अलिकति अवेर उहाँहरू आफै हुनुहुन्छ होइन। ओ सरी, ओ पानी आज राति पानी परेको थियो नि त, म त यहीँबाट घुम्थेँ है। इभन बालाजुमा पनि सुर्खुटेमा यहाँनिर चेकिङ बस्नु हुँदो रहेछ। मैले यो ठिकै छ। यस्तो छ काठमाडौँको निषेधाज्ञा है। हेरौँ म कतिवटा चेकिङ पर्छु अझै, I think धेरै नै छ। मैले बगर मल पुग्नुजेलसम्म एउटा स्ट्रिक्ट चेकिङ भनेको हाम्रो यता यो भद्रकालनिर हुन्छ। अनि त्यही हो। अब यहाँ अगाडि लैनचौरमा पनि छ होला मेबी। दिनै कस्तो बिहान पनि घाम लागिरहेको छैन, अँध्यारो जस्तो भइरहेछ। यो राति पानी पऱ्यो नि त। येल्लो लाइट बलिरहेछ अनि यता हामी आइरहेछ। ओ God bless you all. ओ यताबाट पनि गइरहेको रहेछ। ग्रिन त बलिहालेछ। अब हामी राइट साइड लागिरहेछ, त्यो त सबैलाई थाहा भएको कुरो हो। लेफ्ट त लेफ्ट लाग्ने भएको त के रोकेर बस्छ होइन। ओ के यताबाट पनि गइरह नि त। OMG jam guys, as you can see the jam है, ट्राफिक जाम एट लैनचौर। एन्ड यस्तो छ हालत निषेधाज्ञा काठमाडौँको है। लैनचौरबाट चाहिँ तल जमलतर्फ जाँदै गर्दाको वेमा चाहिँ यस्तो देख्न सक्नुहुन्छ होइन। जाम चाहिँ भयो, 9:34 भइसक्यो गाइज। अफिस त ढिला भयो त। यसरी त सरी है, अफिस ढिला भएर चाहिँ म यता यसरी यताबाट हिँडिरहेको छु। लाइक एम्बुलेन्समा राख्छ नि, लाइक के रहर होइन बाध्यता हो भने जस्तो, त्यस्तै भयो मेरो यहाँनिर। 34। ट्राफिक जामै चेकिङले गर्दाखेरि चाहिँ ट्राफिक जाम भइरहेको रहेछ। यहाँनिर चेकिङ भइरहेछ नि त, त्यसले गर्दा हो यो। ओ सरी, ए यहाँनिर सबै उहाँहरूले त राखिराख्नु भएको छ त, स्ट्रिक्टै चेकिङ छ यहाँनिर। गाह्रै छ आइडी कार्ड नहुँदाखेरि केसमा चाहिँ जसको अलिकति त्यही हो, कर्मचारीहरूको केसमा चाहिँ यहाँनिर चाहिँ डिस्काउन्ट पाइयो होइन, नत्र चाहिँ त्यहाँनिर अलिकति किचकिच भइरहेछ, डिबेट भइरहेछ दुई साइडमै है त। ओ सिट, म दरबार मार्ग हुँदै जान्छु भनेर आएको थिएँ। त्यो दरबार मार्ग साइडमा यस्तो त्यो के फ्लावर भन्छ, यस्तो फ्लावरहरू कस्तो बवाल फुलिरहेको छ क्या त्यहाँ। के भन्छ गाइस यो फ्लावरलाई, यो ब्लू ब्लू फुल छ नि, यस्तो दामी लाग्छ मलाई यो सिजनमा होइन। अझ हामी उता सातोबाटो त्यो साइडमा जानुपर्छ, यस्तो खतरा लाग्छ नि, वाउ। अस्ति त बाटैभरि क्या झरिरहेको थियो कि यो फु गएर हावाले, अहिले पनि अलिअलि झरिराखेको छ। के भयो बाइकलाई, घन्टा गयो। अब नेक्स्ट चेकिङ हाम्रो यहाँनिर भद्रकालीमा होला। खत्रै छ यार त्यो चेकिङ त, जामै छ पुरै, ट्राफिक जाम। OMG, traffic जामै बनाउँछ यार चेकिङले पनि। अब के गर्नु, म त दङ्गै खान्छु हौ यहाँनिर। यस मलाई त अप्ठ्यारै लाग्यो त। Thank you, thank you so much everyone are checking है, त्यो आइडी कार्डहरू छ कि छैन भनेर सबैले हेरिरहनु भएको छ। र एकजना चाहिँ हस्पिटलको कार्डहरू देखाइराख्नु भएको थियो, उहाँको पनि त्यो डेटहरू इभन त्यो कहिलेको हो पनि चेक गरिराख्नु भएको थियो क्या। लाइक स्ट्रिक्टै भन्छु यतिको चाहिँ है म। ओ 9:39, लाइक 9:45सम्म चाहिँ office. Hello guys, it's 3:44 है, 3:45 नै भइसक्यो। जस अहिले चाहिँ अफिसबाट निस्केर क्या, अफिस छुट्टी अलिक चाँडै हुन्छ आजकल चाहिँ, यो कोभिडको सेकेन्ड वेभले गर्दाखेरि अलिकति स्ट्रिक्ट छैन कि, जस 3:30मा नै छुट्टी हुन्छ होइन। So I'm returning back to home है। निषेधाज्ञा भनेको छ, नर्मल्ली जस्तो देख्छु बाहिर त, अलिकति सजिलो नै छ है। के भयो, बिच बाटोमा रोकिदिने बहुत गाह्रो, स्कुटर बिच बाटोमा रोक्नु। Wow guys, as you can see the यो माइती घर मण्डला क्या जाम पर्थ्यो यहाँनिर।
खाली देख्छु त अहिले त म। खाली खाली छ, सब पसलहरू बन्द छ, यता पनि यता पनि सबै बन्द देख्छु। यो कोभिडले पनि गर्नु गर्यो है, यो बल्ल बल्ल फर्स्ट वेभ सकियो भन्ने जस्तो भएको थियो, अनि सबै मान्छेहरू अलिकति अब चाहिँ सकियो भन्ने जस्तो सब बिजनेसहरू अलिकति रिसेसनमा जाँदै थियो है, अलिकति रिभाइभ हुँदै थियो बिस्तारै भनौँ न। अनि कस्तो कुदाउनु परेको यार, बाटो खाली छ भन्दैमा अति यही हो कि। अब हिजो भर्खरै त्यही भएर गौशालामा एकदम ठुलो एक्सिडेन्ट भएछ, त्यसरी नै बाटो खाली छ अनि एकदम कुदाइदिने, अनि त्यही हो कोही क्रस गरेको थियो होला, यस्तो अन the spot death भएको जस्तो लागिरहेको थियो त्यो हेर्दाखेरि नै है। थापाथली सबै बन्द छ। मैले के कुरा गरिरहेको थिएँ? ए अँ, यस्तै छ हेर्नु, सबै पसलहरू बन्द छ, अलिकति उनीहरू रिभाइभ हुँदै थियो, फेरि सेकेन्डको आएर जो यो बिजनेस गर्दै हुनुहुन्छ सबैलाई एकदम गाह्रो भयो कि, एकदम दुःख लाग्दो छ स्थिति, सबै बन्द छ, एकदमै गाह्रो छ। पसलहरू, मेडिकल, हस्पिटल, अहिले यतिसम्मलाई ब्याङ्कहरू पनि खुलिरहेछ, त्यही हो, अरू त केही देखिँदैन यहाँ त खै, सबै बन्द बन्द छ है। यो क्या खुल्ला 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 हुन्थ्यो, अहिले सबै बन्द देखिन्छ। कहिलेसम्मलाई के भन्ने खै। तपाईँहरू पनि त्यो एकदम अति आवश्यक नभएसम्म घरबाट ननिस्किनु होला है, किनभने घरमै एकदमै सेफ तरिकाले बस्दाखेरि राम्रो हुन्छ। लाइक भन्छ नि, precaution is more better than cure भनेर क्या। म सायद यो पुल क्रस नगरिकन यहीँबाट राइट लाग्छु है, किनभने त स्वयम्भू जाने छ मलाई। यहाँनिर पनि एउटा पेट्रोल पम्प छ, कनक ट्रेड सेन्टर रे। यहाँबाट ट्याक्कै राइट लागेर ठ्याक्कै ताचल निस्केर उता जान्छु। त्यही हो। क्या उदास लाग्दैछ यार, केही फ्लो पनि छैन, के हो के हो जस्तो क्या बाहिर निस्के पनि। जो चाहिँ बाहिर निस्किन पाउनु भएको छैन, यो कोभिडकोले निषेधाज्ञाले गर्दाखेरि भित्रै बसिराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ अलिकति कस्तो छ बाहिर भन्दाखेरि एउटा खालको अपडेट हुने तरिकाको चाहिँ भिडियो हुन्छ भन्ने चाहिँ गरिरहेको छु मैले है। यो जो चाहिँ अब आइसोलेसनहरूमा हुनुहुन्छ, कोभिड पोजिटिभ छ, उहाँहरूले पनि आफ्नो मोरल लेस नबनाउनु होला होइन। यो के होइन, एभ्रिथिङ will be okay, अब ठिक हुन्छ। मैले फर्स्ट वेभमै मलाई त पोजिटिभ भएको थियो होइन, त्यो पनि केही भएन, ठिक हुन्छ, अलिकति टाइम त लिक्छ होइन। नर्मली मिनिमम 2 विक्सदेखि 4 विक्ससम्म लाग्थ्यो है फर्स्ट। अब यो सेकेन्डको I don't have any idea यो भाइरसको बारेमा चाहिँ, त्यो केही थाहा छैन है। लाइक हुन्छ नि, पहिला त पोजिटिभ थिएँ अनि कोभिड लाग्यो भन्ने पहिला त एकदमै ठुलो इस्यु हुन्थ्यो कोभिड लाग्नु भनेको त, ला म गएँ सकिएँ भने जस्तो हुन्छ नि। अहिले मैले भने नि त्यो मोरल लेसै हुन्छ, सकियो सकिएँ, अब मेरो केही छैन, अब म मर्छु बाँच्छु कि थाहा छैन भन्ने टाइप्सको थियो क्या पहिला त। अब त्यसैले त हो नि पहिला यो एकजना बाहिरबाट आउने एकजनालाई पोजिटिभ देखिएपछि लगातारै ठ्याक्कै 2076 को चैतको 11 गतेबाट जस्तो लाग्छ लकडाउन ठ्याक्कै भएको, 10 कि 11 कन्फ्युज है। अनि ठ्याक्कै लकडाउन भएको चाहिँ त्यही सब डराएर हो नि। हो त्यो टाइममा कोभिड हुनु भनेको एकदमै ठुलो कुरा थियो क्या, अनि डराउनु पर्ने स्थिति पनि थियो। हो अहिले डराउनु पर्ने त अहिले पनि छ, तर त्यस्तो नडराउनु होला होइन। अनि सक्दो प्रिकसन लिने हो होइन। अब लिक्दा लिक्दै पनि हुँदैन भने त अब के गर्न सकिन्छ र त्यो भन्दा हामीले।
धन्न म यति भए पनि बाहिर निस्किन पाएको छु भन्ने टाइपको लागिरहेको छ यार। 24 आवर त गाह्रै छ नि घरभित्रै मात्रै बसिराख्न त। कस्तो। God Swayambhunath bless you all. Right. ल, अब चाहिँ म घर आइपुग्न लाग्यो है। It's around 3:55. Okay guys, म घर आइपुगेँ है। Stay home, stay safe. एकदमै इम्पोर्टेन्ट काम नपरिकन बाहिर ननिस्किनु होला। त्यही हो। ल, निस्किहाल्नु भयो भने पनि एकदम प्रपर मास्क मजाले लगाएर फुल्ली सेनिटाइज गरेर मात्रै निस्किनु होला। एन्ड त्यही हो है। भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, बेल आइकन बजाइदिनु होला। Thank you.
See you on next video.